हाम्रा परमपूज्य गुरुपाद विद्याधर आचार्य महायोगी श्रीधर राणा रिम्पोचेका बुवा नरनारायण शमशेर जङ्गबहादुर राणा, अनि उहाँ चाहिँ महाराज पद्म शमशेरका नाति हुनुहुन्थ्यो। र अनि अब यता सेवामा सरकारमा उहाँ चाहिँ डिआइजी समेत भइसक्नु भएको हो र कायम मुकायम एआइजी पनि सम्हालिसक्नु भएको थियो। र अनि त्यसैबाट अनि उहाँ रिटायर्ड सेवानिवृत्त हुनुभएको हो। र अब यो त्यसैले उहाँ एक किसिमले हाम्रो देशको यो प्रहरीको क्षेत्रमा पनि धेरै विशिष्ट व्यक्तित्वमध्ये पर्नुहुन्छ। र अब यो वंशको हिसाबले पनि एउटा अब श्री तीन महाराजको वंशकै व्यक्तित्व हुनुहुन्थ्यो। र अब उहाँको अब यो 95 वर्षको उमेरमा अब एउटा वृद्ध अवस्थै पनि हो, त्यो बेलामा उहाँको अब अस्ति स्वर्गारोहण भयो। र उहाँको भित्रदेखि नै अब गुरुलाई उहाँले गरेको ध्यान, त्यसपछि अभ्यास, यी चिजमा उहाँको आफ्नो संस्कारहरूका कारणले केही खुलेर भन्नु नसके पनि भित्रदेखि उहाँले गुरुले गरेका कामहरूमा भित्री किसिमले अनुमोदन त गर्नुहुन्थ्यो, गरिराख्नु भएकै थियो। तैपनि अब आफैले खुलेर अभ्यास गर्न त्यति धेरै उहाँलाई सजिलो नलाग्या भए पनि त अन्तिम अवस्थामा चाहिँ उहाँले मेरो जुन दाह संस्कार आदि कर्म छन् ती सबै कर्म अब उहाँको रत्नश्रीको मुवालाई जसरी गरिएको थियो त्यसरी नै गरिदिनु भनेर उहाँले भनिबक्सेको रहेछ। अनि त्यो अनुसार चाहिँ अब उहाँका लागि अब बौद्ध पद्धतिबाटै गर्नु पर्ने भएपछि यो उहाँका बौद्ध पद्धति अनुसार गर्नेमा आफ्ना सम्प्रदायका गुरुहरू, त्यसमध्ये भिक्षु भिक्षुणीहरू, अब उपाध्यायहरू सबै मिलेर अनि अहिले उहाँको यो बौद्ध पद्धति अनुसार यो अन्त्येष्टि हुँदैछ। र बौद्ध पद्धतिभित्र पनि धेरै किसिमका यो अन्त्येष्टिका तरिकाहरू छन्। यी तरिका मध्ये यो अहिले अब एउटा नौरथा पनि परेको र अब आजको दिन चाहिँ नि अब एउटा देवीको उपासनाको हिसाबले पनि सबभन्दा उत्तम अब मानिएको चलनमा हाम्रो संस्कृतिमा पनि भइराखेको। त त्यो बेलामा अब यो के सबभन्दा राम्रो होला भन्दाखेरि अब देवीकै पद्धतिबाट अन्त्येष्टि गऱ्यो भने सबभन्दा राम्रो हुन्छ भन्ने चाहिँ गुरुजनहरूको सल्लाह पनि भयो र उहाँहरूले यो कुरा उत्तम देखेको हुनाले धेरै किसिमका विधि र पद्धति भए पनि अब देवीको आधार बनाएर अनि त्यसपछि अन्त्येष्टि गर्ने जुन पद्धति छ त्यसमा पनि देवी पनि धेरै किसिमका छन्। तर हाम्रो नेपाल उपत्यकामा सबभन्दा मानिसले राम्रो मानिएको र धेरैले आस्था पनि गरिएका जुन शक्तिका पीठहरू छन् ती पीठमध्ये अधिकांश त वज्रयोगिनीकै पीठ पनि छन्। अनि त्यसैले यो ठाउँ स्वयं नै पनि भगवती वज्रयोगिनीको ठाउँ हो र त्यसको मुख्य पीठहरू धेरै छन् नेपालमा। त्यसैले यहाँ उहाँको अधिष्ठान र अनुभाव धेरै बलियो हुने भएको हुनाले उहाँको पद्धतिबाट अन्त्येष्टि गर्नु सबभन्दा राम्रो देखेर अनि त्यसपछि हाम्रा गुरुजनहरूको सल्लाहमा यो त्यही पद्धति अनुसार अहिले अन्त्येष्टि हुँदैछ। र अब यो पद्धतिका विशेषताहरू धेरै छन्। एक साधकका लागि चाहिँ अब यिनीहरू झन् धेरै उच्च कोटिका विधि पद्धतिभित्र आउँछन् र अब साधकै नभए पनि यसरी गर्दाखेरि त अरू सामान्य किसिमको दाह संस्कारको तरिका भन्दा यो धेरै नै महत्त्वपूर्ण, धेरै उच्च कोटिको हुन पुग्छ। किनभने यी पद्धतिहरूमा धेरै पक्ष मिल्छ। त्यसमा ज्ञानको उपदेश दिने, आफ्नो शरीरलाई चाहिँ अब अग्न्याधान गरेर विधिवत हवन गरेर चाहिँ अनि अमृतमा परिणत गरेर अनि सम्पूर्ण लोकपाल लगायतका अहिले जति पनि नेपालमा हामीले मुख्य देवी देवता भनेर मान्छन्, मान्ने चलन छ, त ती सबैलाई बोलाएर उहाँहरूलाई चाहिँ नि अब चढाउने र त्यसपछि त्यति मात्रै नभएर ज्ञानदेवहरूको पनि आह्वान गरेर चढाउने, यो सबै पद्धति मार्फत अनि त्यो शरीरको पनि पूर्ण रूपमा सबभन्दा उचित र उत्तम ढङ्गले दान हुन्छ। त्यो दानको फल स्वयंले नै अनि अब जसलाई गरिन्छ यो त्यस्ता मृतकको लागि अत्यन्तै अपार कल्पनै गर्न नसकिने पुण्य हुन्छ। स्वयं आफ्नो शरीरबाट यहाँ बस्नेले त्यो गरिदिएपछि वास्तवमा त्यो अरू किसिमका पद्धतिभन्दा त्यो धेरै पुण्य हुने भएकोले त्यसको बलले उहाँहरूलाई अगाडि जान र अन्य राम्रो गति लिन र उत्तम खालको शरीरहरू प्राप्त गर्न वा अलिकति अब साधक भएमा साधकहरूलाई ज्ञानै पाउन र साँच्चीकै संसारको दुःखबाट तर्न पनि धेरै सजिलो हुन्छ र वास्तवमा तर्न अत्यन्तै सम्भावना भइजान्छ। त्यसकारण चाहिँ बौद्ध पद्धतिमा यी विशेषताहरू धेरै देखिने भएको हुनाले यो मौका जुट्नु यो उहाँ स्वयंलाई पनि धेरै राम्रो भयो र आफ्ना पुत्र स्वयं नै धेरै ठुलो उच्च तहको गुरु हुनुभएको हुनाले उहाँको बुवालाई यी सबै चिजहरू जुन जुट्यो मिल्यो, त्यसैले यो अब अत्यन्त ठुलो सौभाग्यको कुरा हो। र अब कतिपय मानिसहरूलाई यी चिजहरू जुट्न गाह्रो छ, तैपनि अब यो त उहाँको कर्म पनि राम्रै भयो। गुरु जस्तो व्यक्तित्वलाई उहाँले अब जन्मको पिता बन्नुभयो, त्यो कारणले पनि यी सबै चिज यसै पनि जुट्यो, त्यो एउटा राम्रो पक्ष भयो। र त्यसैले अब त्यही पद्धति अनुसार अहिले यहाँ यो कर्महरू भइरहेका छन् र गुरुहरूले यो सबै अहिले त्यही बमोजिम गरिराख्नु भएको छ। र अब पछि चाहिँ अब सकिएपछि अब यहाँको जे जति बौद्ध तरिका छ त्यसकोबाट पूर्ण रूपमा यो कुरा सम्पन्न हुन्छ।
आने या आंदे बेन देबे आबे महाहिर हबे गबे बहाने या मी छलेन दिपा छे खो थुमा मे बने दिपा दा दिपा दा जे शिंदे कुरे ये सोहा। ओने सपरिवर आगम बद जय सोहा ओने सपरिवर बंद बद जय सोहा ओने सपरिवर बेबे बद जय ओने सपरिवर दुबे बद जय सोहा ओने सपरिवर अलके बद जय सोहा ओने सपरिवर गेंदे बद जय ओने सपरिवर नेदे बद जय सोहा ओने सपरिवर शाता बद जय ओने सपरिवर उमा।